हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदाझैँ आज पनि म हजुरहरू सामु एउटा सानो भिडियो लिएर आइसकेको छु। मेरोमा चाहिँ आज एकदमै सादा खानाहरू छ। मसँग के के छ हजुरहरूलाई देखाउँछु है त। खाना भइहाल्यो, अनि त्यसपछि यो आलु भइहाल्यो, अनि यो अचार भइहाल्यो टमाटरको, लोकल टमाटरको। अनि त्यसपछि यसमा चाहिँ यो फर्सी मुन्टा, अनि त्यसपछि र भिन्डी चाहिँ मैले मिक्स गरेर पकाएको। यो पनि काँक्रा आफ्नै बारीमा फलेको, हाम्रो चाहिँ यता छ बारी, यता छ, त्यहाँनिर फलेको हो। अनि त्यसपछि यो चाहिँ दाल भइहाल्यो, सादा छ। म चाहिँ अब ढिलो नगरिकन खाना सुरु गरेँ है त। ल मैले ढिलो नगरिकन खाना सुरु गरेँ है त। आज चाहिँ मैले बिहान बिहानै घरमा काम गर्ने मान्छेहरू सबैजनालाई खानासाना दिइसकेँ, अनि रक्सी पनि पकाउनु थियो पकाएँ, अनि जाँड पकाउनु थियो अनि पकाएँ। अनि त्यही भएर एकदमै भोक लागिरहेछ। ल खाएँ त म। एकदमै भोक लागिरहेछ, बिहान उठेकोदेखिको काम गरेकै। मेरो नानी चाहिँ एकदमै ज्ञानी छ क्या, के अरे दुध खुवाएर सुताइदिएको कोक्रोमा अहिलेसम्म सुतिरहेछ मस्तीले। पिउनको लागि पानी। आज त मैले मेरो काम गर्ने मान्छेहरूलाई मासु नदिएको, नत्र डेली मासु दिइराख्ने गरेको थिएँ। यो आलुको यो फ्राई गरेको त यसरी खायो भने मिठो हुनेछ। यो चाहिँ आलु मैले तेलमा तारेको है। हा कस्तो कुखुरा पस्यो भित्र, कुखुरा यो भात दिने बानी भएर कुखुरा खालि किचनमा पस्यो कि कुखुरा पसिहाल्छ। हा।
भोक लागेर होला कस्तो खाना खानु पनि मनै नलागेको, त्यो भोक टरिसकेको। काँक्रा कस्तो तितो। मर्ने गरी भोक लागेको छ, भात चाहिँ नखाउँ नखाउँ भइरहेको छ, जबरजस्ती निलिरहेको छु मैले। यो बिरालो कहाँ कहाँदेखि भेटाउँछ हौ? हाम्रो क्यामेराको वरिपरि पलै पलै त सेतो सेतो देखिरहेको छ। यसो साथीभाइ हाम्रो यो महलको चाहिँ छायाहरू देखेको है। हाम्रो महल यस्तो छ, पुरै घामले टल्किरहेछ। कटेजको महल हो हाम्रो। पिरो भएछ, एउटा अकबर खुर्सानी लागेको थियो अचारमा।
भएछ अकबर खुर्सानी लगाएको। नानीलाई बिसाउने हो कि मैले खाना चाहिँ खाएर भ्याएँ। अलिकति म दाल पिउँछु। आज मैले सुप खाएकै छैन। सुप खाएन भने मेरो सानीलाई दुध आउँदैन, नानीलाई। म त कति धेरै सुप खान्छु नि त, त्यही भएर अहिलेसम्म मैले ल्याक्टोजेनहरू चाहिँ खुवाउनु परेको छैन। कस्तो खानु मन लाग्दैन यो दालको सुप भनेपछि चाहिँ। तर के गर्नु, आफ्नो भन्दा नि बच्चाको लागि भए पनि खानै पऱ्यो, नत्र त मेरो दुधै आउँदैन। अब मेरो अपरेसन गर्दाखेरि औषधि धेरै खाएको, त्यो भएर त्यो औषधिले सुकाउँछ भन्दो रहेछ। त्यो फ्ल्याक्सन मैले धेरै खाएँ क्या, घाउ दुखाइ कम गर्ने। मेरो अब घाउहरू चाहिँ निको भइसकेको छ। मेरो अब बेबी जन्मेको चाहिँ 2.5 महिना भइसक्यो। तर पनि कस्तो भन्दाखेरि मैले चाहिँ अब के अरे 2-3 महिनासम्म चाहिँ पानी नचलाउनु, त्यसपछि गरौँ कामहरू नगर्नु भनेको थियो डक्टरले। मेरो घरमा अब कोही पनि छैन त, नानीको बाबा पनि अब बाहिर बाहिर व्यापार बिजनेस छ, हिँडिहाल्नुहुन्छ। बुढी बज्यू हुनुहुन्छ, अनि बुढी बज्यूले अब काम गर्नु सक्नुहुन्न नि त, अब उहाँ त आफूलाई नै बज्यूलाई नै स्याहार्नु पर्ने अवस्था छ। बज्यू नि अब औषधि खाइरहनु भएको छ। त्यो भएर चाहिँ मलाई एकदमै धेरै यो घाउ यति दुख्छ। जब म बिहानभरि चाहिँ त्यो काम गर्दा गर्दा केही पनि हुँदैन, जब ओछ्यानमा पसिसकेपछि चाहिँ अनि पल्टेपछि चाहिँ त्यो सुतेर यस्तो उठ्नुलाई यति गाह्रो हुन्छ कि आमामामा, म त रुँदै उठ्छु क्या। अब कति धेरै त्यो त अब सोच्नै नसक्ने कुरा, अब त्यो आफ्नो पीडा कसलाई भन्ने होइन, अब त जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ। अब जसले भोग्नु भएको छैन अब त्यो उनीहरूलाई चाहिँ के लाग्छ भन्दा होला, बच्चा हामीले पनि त पाएको भन्ने जस्तो लाग्दो होला। बच्चा भनेको अब सबैले पाएको हुन्छ। अब त्यो पीडा अब नर्मल जन्मिने र अपरेसन गर्नुमा फरक नै हुँदो रहेछ। तर मलाई चाहिँ एकदमै गाह्रो हुन्छ। मैले चाहिँ अनि अब सुरुमा के अरे नौरन भएको 5 दिनमा नौरन, हाम्रो चाहिँ छोरीहरूको चाहिँ 5 दिनमा गर्छ, छोराहरूको चाहिँ 6 दिनमा रहेछ। अनि त्यसपछि 5 दिनको भोलिपल्टदेखि नै पानीहरू पनि छोएँ जबरजस्ती। त्यसपछि अनि अब भोक लाग्ने है, अब पकाएर त खानु पऱ्यो। अनि त्यसपछि अब भनौँ न, अनि त्यही भएर पनि होला एकदमै धेरै गाह्रो हुन्छ क्या। काम गर्ने मान्छे पनि फेरि नपाएको क्या यहाँनिर। अब यो गाउँ भनौँ भने गाउँ पनि होइन, सहर भनौँ भने सहर पनि होइन, यो के खालको ठाउँ हो, के खालको। खाना पनि खाएँ मैले, दालको सुप पनि पिइसकेँ। अनि त्यसपछि अब म पानी पनि खाएँ। ल आज चाहिँ मैले मतलब एकदम थकान भइरहेछ ज्यानहरू, थकान भई भई मैले अब भिडियो बनाएको छु। मेरो भिडियो मुकबाङ गरेको। मैले सादा खाना दाल भात अब यस्तै यस्तै खाएको। हजुरलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। मैले अझ कसरी बनाउँदाखेरि राम्रो हुन्छ हजुरहरूले भनिदिनु होला। अब म त्यति धेरै मलाई आउँदैन, मैले अब टाइम पनि हुँदैन एक त। अब कस्तो भन्दाखेरि घरको काम चाहिँ नदेखिने क्या, अब बिहानै उठ्यो यो गर त्यो गर त्यो गर भनेर काम चाहिँ नदेखिने होइन। लुगा धोई अब बज्यूको, नानीको, आफ्नो नानीको बाबाको त्यो लुगा धोई, भाँडा धोई, घर बढार त्यो गर्दा गर्दै काम चाहिँ देखिँदैन। घरमा के काम गरिस् भनेर सोध्यो भने के गरेँ गरेँ भन्ने त्यो क्वेसनको आन्सर दिनै सक्दिनँ क्या म, त्यस्तो हुन्छ। तर बिहान उठेकोदेखिको त कामै कामै काम भइराखेको हुन्छ। मलाई अचम्मै लाग्छ। अब मेरो मात्रै यस्तो हो कि सबैजनाको यस्तो हो कि थाहा छैन। ल आजलाई चाहिँ मेरो भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्छ, मेरो भिडियो हजुरहरूलाई मन परेमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला सबैजनाले मेरो भिडियो मन परेमा। यति भन्दै अब आजलाई चाहिँ नेक्स्ट टाइम भेटौँला। हस् त, बाई बाई। अब मैले सबै कुरा खाइसकेँ, अब चाहिँ म भाँडाकुँडा धुन्छु अनि त्यसपछि चाहिँ अनि मेरो अलिकति काम छ, अझै पनि सकेको छैन।